जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिँ अबको आवश्यकता हो। देशको प्रधानमन्त्री चाहिँ जनताले चुनावमा भोट हालेर जिताउनु पर्ने अवस्था छ। चुनाव हारेका कृष्णप्रसाद सिटौला फेरि तपाईँको राष्ट्रिय सभाको सांसद मात्र होइन, राष्ट्रिय सभाको अध्यक्षसम्म बन्न आउँछन् भने अनि चुनावमा किन गएको त? चुनावमा किन लडेको? अब त के भयो भने चुनाव पनि नलड्नु पर्ने, एउटा जातमा जन्म्यो भने पुग्यो। अब त बच्चा बच्चीले के गर्नु पर्यो भने म यो जातमा जन्मिन पाऊँ भनेर भगवानसँग पहिल्यै जन्मिनभन्दा अगाडि प्रार्थना गर्न पर्यो। मैले अस्ति यसो इतिहास हेरेको सम्माननीय माननीय अर्थमन्त्रीज्यूको वडा अध्यक्ष पनि जित्नु भएको छैन। तिनीभन्दा त गतिलो मेरो गाउँको वडा अध्यक्ष, किनभने कमसेकम वडा अध्यक्ष जिते, जनता कहाँ त गए। गृहमन्त्रीले जीवनमै चुनाव जितेका छैनन् ल, त्यो जनतासँग गएर। अनि के गर्नुपर्ने? दलका नेताका नजिक पर्नुपर्ने। मलाई पनि कहिलेकाहीँ डर लाग्छ, यसो पार्टी अध्यक्षका विरुद्धमा केही गरिहाल्यो भने निकालिदिइहाल्छन् कि क्या हो भने। संसद भवनभित्र कोही पनि त्यहाँ ताली पड्काउँदैन, त्यहाँ समर्थन गर्दैन। बाहिर लबीमा आयो भने के भन्छन्? ओहो ज्ञानेन्द्रजी, तपाईँले उठाएको कुरा त ठिक थियो। आफ्नो देशभन्दा प्यारो चाहिँ कार्यकर्ता हुन्छ। अनि मैले चाहिँ के सोचेँ भने जबसम्म यो देशमा दलीय व्यवस्था हुन्छ, चाहे त्यो जुनसुकै व्यक्तिहरू नयाँ हुन्, यो देश एक इन्च पनि विकास हुनेवाला छैन। किनकि राष्ट्रभन्दा प्यारो चाहिँ पार्टीको कार्यकर्ता र नेता भएपछि अनि देश कसरी अगाडि बढ्छ? 89% जनता चाहिँ सरकारभन्दा बाहिर भोटरहरू, अनि 11%ले शासन गर्नेलाई यदि यसलाई गणतन्त्र मान्नुहुन्छ भने यो गणतन्त्र होइन, यो नेतातन्त्र हो। यो दलीय व्यवस्था र यो संसदीय व्यवस्थाले यो मुलुक एक इन्च पनि अगाडि बढ्दैन। अहिले हामी बिल्कुलै अहिले एक वर्ष पनि पुगिसक्यो, हामी संसदमा आएका छौँ। विभिन्न चरणहरूमा विभिन्न ठाउँमा हामीले विभिन्न किसिमको अवस्थाहरू पारित गरेका छौँ। दुःख पनि छ, कष्ट पनि छ, सोचे बराबरको प्रतिफल पनि छैन, सबै कुराहरू भएका छन्। तर एउटा ध्रुव सत्यका साथ भन्नपर्छ, हामी दलीय राजनीतिकबाट चुनाव जित्या हो। तर आज मलाई के लाग्दैछ भने दलीय राजनीतिकमा के हुन्छ भने आफ्नो राष्ट्रभन्दा प्यारो चाहिँ दलको नेता हुन्छ, आफ्नो देशभन्दा प्यारो चाहिँ कार्यकर्ता हुन्छ। अनि मैले चाहिँ के सोचेँ भने जबसम्म यो देशमा दलीय व्यवस्था हुन्छ, चाहे त्यो जुनसुकै व्यक्तिहरू नयाँ हुन्, यो देश एक इन्च पनि विकास हुनेवाला छैन। किनकि राष्ट्रभन्दा प्यारो चाहिँ पार्टीको कार्यकर्ता र नेता भएपछि अनि देश कसरी अगाडि बढ्छ? त्यही भएर जनताबाट निर्वाचित तर दल नरहने व्यवस्थाको चाहिँ अब हामीले आवश्यकता देखिएको छ। चाहे यसलाई जेसुकै भन्नुहोस्, जनतामा गएर चुनाव जितेर आयो भइगयो त। अहिलेको प्रधानमन्त्रीको कुरा गरौँला, हेर्नुहोस् त कस्तो व्यवस्था ल्यायौँ। चन्द्रदा यहीँ हुनुहुन्छ, हाम्रो माननीय हुनुहुन्छ, तपाईँहरूले त्यतिखेर चाहिँ सोच्नु पर्थ्यो। अहिले नेपालभरि हामी चुनावमा गयौँ, हो, कसैले गठबन्धन गरे होला, कसैले स्वतन्त्र जिते होला, कसैले पार्टीको उम्मेदवार भएर जिते होला, कसैले चुनाव हारे होला, त्यो टेक्निकल पार्टको कुरा हो। ल सम्झिनुहोस् त एकछिन, देशभरि तपाईँको अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको पार्टीले जम्मा 11% भोट ल्यायो। त्यो पनि काङ्ग्रेससँग गठबन्धन गरेर काङ्ग्रेसका कार्यकर्ताले नै भोट हालेर, यदि एक्लै लड्दै भए मेरो हिसाबमा 4-5% भन्दा बढी भोट आउने अवस्था थिएन। अनि अब चुनाव गर्यो, जित्यो, गाउँ गाउँमा गएर के भनियो भने हाम्रो पार्टीलाई ठुलो बनायो भनेपछि हामी प्रधानमन्त्री भएर देश विकास गर्छौँ दुनियाँ भनेर आइयो। जब संसदमा आइयो, देशभरिका जनताले चाहिँ उहाँबाट वाक्कै भएर अब यिनको पार्टीलाई भोट हाल्नु हुँदैन, जनताले बहिष्कार गरे मान्छे प्रधानमन्त्री, 88 सिट ल्याएको काङ्ग्रेस चाहिँ ताली पड्काउने, 78 सिट ल्याएको एमाले ताली पड्काउने, अनि देश चाहिँ 100मा 89% जनता चाहिँ सरकारभन्दा बाहिर भोटरहरू, अनि 11%ले शासन गर्नेलाई यदि यसलाई गणतन्त्र मान्नुहुन्छ भने यो गणतन्त्र होइन, यो नेतातन्त्र हो। यो दलीय व्यवस्था र यो संसदीय व्यवस्थाले यो मुलुक एक इन्च पनि अगाडि बढ्दैन। हामीले यो कुरा विचार गरेका गरिदिउँ न त। हामी राजा चाहियो भन्ने हाम्रो प्रिन्सिपल होला, राप्रपाको सिद्धान्त होला, त्यो पाटो आफ्नो ठाउँमा छ। कसैले राजा चाहिन्छ भन्लान्, कसैले चाहिँदैन भन्लान्, तर आज वास्तविक गणतन्त्र के हो त? के यो वास्तविक गणतन्त्र हो? चुनाव हारेका कृष्णप्रसाद सिटौला फेरि तपाईँको राष्ट्रिय सभाको सांसद मात्र होइन, राष्ट्रिय सभाको अध्यक्षसम्म बन्न आउँछन् भने अनि चुनावमा किन गएको त? चुनावमा किन लडेको? अब त के भयो भने चुनाव पनि नलड्नु पर्ने, एउटा जातमा जन्म्यो भने पुग्यो। अब त बच्चा बच्चीले के गर्नु पर्यो भने म यो जातमा जन्मिन पाऊँ भनेर भगवानसँग पहिल्यै जन्मिनभन्दा अगाडि प्रार्थना गर्न पर्यो।
किनभने जातमा जन्म्यो भने पुगिगयो, भोट ल्याउनु पर्दैन, जनता कहाँ जानु पर्दैन, दुःख गर्नु पर्दैन, मेहनत गर्नु पर्दैन, नेताको नजिक भएर मुसुक्कै हाँसिदिए पुगिगयो। यो किसिमको अवस्थाले आज देशमा सबभन्दा ठुलो व्यवस्था के हो? आज देशको सार्वभौम भन्छौँ हामी, सांसद दाईहरू पनि हुनुहुन्छ, हामी पनि छौँ चन्द्र दाईहरू। संसदमा एउटा कानुन पारित गर्न लाग्यो भने संसद भवनभित्र कोही पनि त्यहाँ ताली पड्काउँदैन, त्यहाँ समर्थन गर्दैन। बाहिर लबीमा आयो भने के भन्छन्? ओहो ज्ञानेन्द्रजी तपाईँले उठाएको कुरा त ठिक थियो, चन्द्र दाईलाई त भन्ने नै हो, चन्द्र दाई तपाईँले गरेको कुरा ठिक थियो। अब भित्र ताली पड्काउँदाखेरि दलका नेताको टाउको हेर्नुपर्ने व्यवस्था आयो। दलका नेताले टाउको आँखा झिम्काएन भनेपछि तपाईँको ओरा तपाईँ सातो गयो। किनकि एउटा कानुन के पारित गरिएको छ भने त्यतिखेर तपाईँ माननीयज्यूहरूले विधान बनाउँदाखेरि, नियम बनाउँदाखेरि के गर्नुभयो भने कुनै पनि सांसदले दलको नेताको विरुद्धमा गयो भने त्यसको सांसद पद खारेज गर्न पाउने नियम बनाएका कारणले गर्दा आज सांसद पनि सदनभित्र सुरक्षित छैनन्। यसलाई परिवर्तन गर्नुपर्ने अब आवश्यकता देखिन्छ। अनि कसरी हामीले काम गर्ने? 110 जना, 165 जना निर्वाचन जितेर आउने, 110 जना चाहिँ पार्टीलाई सहयोग गरेको समानुपातिक परेको भएर आउने। अब तिनीहरूको बहुमत जहिले पनि हुने, किनभने उनीहरू आफ्नो दलको नेताको विरुद्धमा जानै सक्दैन। गयो भने भोलिपल्ट दिन पद गयो, अर्को मान्छे सांसद भइहाल्छ। अहिले पनि 2-3 जना सांसद त हामीले चेन्ज पनि गरिसक्यौँ अहिलेकै संसदमा। भनेपछि अनि व्यवस्था र नियम र कानुन चाहिँ जसरी हुन्छ यो देशलाई उधोगति लगाउने कानुन बनाउने, अनि हामीले यहाँ उभिएर, यहाँ संसदमा उभिएर या सडकमा उभिएर अनि देश विकास हुन्छ र मुलुक विकास गर्छु भन्ने अवस्था होला जस्तो मलाई लाग्दैन। त्यही भएर काङ्ग्रेस, एमाले, कम्युनिस्ट, हिन्दूवादी, चाहे जुनसुकै धर्म मान्नुहोस्, तर अब हाम्रो एउटा मात्रै उद्देश्य के हुनुपर्छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिँ अबको आवश्यकता हो। देशको प्रधानमन्त्री चाहिँ जनताले चुनावमा भोट हालेर जिताउनु पर्ने अवस्था छ। आज हामी हायल कायल भइसक्यौँ। ल अहिले यसो हेर्नुहोस् त, मैले कसैलाई व्यक्तिगत कटाक्ष गरेको होइन। अहिलेको अर्थमन्त्रीजीले वडा अध्यक्ष पनि जित्नु भएको छैन जीवनमा कहिले पनि। अनि किन चुनाव लड्ने? मैले अस्ति यसो इतिहास हेरेको सम्माननीय माननीय अर्थमन्त्रीज्यूको वडा अध्यक्ष पनि जित्नु भएको छैन। तिनीभन्दा त गतिलो मेरो गाउँको वडा अध्यक्ष, किनभने कमसेकम वडा अध्यक्ष जिते, जनता कहाँ त गए, वडा अध्यक्ष पनि जित्या छैन। अब अहिले गृहमन्त्री हेर्नुहोस् त, गृहमन्त्रीले जीवनमै चुनाव जितेका छैनन्। ल त्यो जनतासँग गएर अनि के गर्नुपर्ने? दलका नेताका नजिक पर्नुपर्ने। मलाई पनि कहिलेकाहीँ डर लाग्छ, यसो पार्टी अध्यक्षका विरुद्धमा केही गरिहाल्यो भने निकालिदिइहाल्छन् कि क्या हो भने। अनि यस्तो किसिमको व्यवस्थाले, यो किसिमको कानुनले, यो किसिमको नीतिले देश बन्छ भन्नु भनेको सिर्फ हामीले भाषण गर्नका लागि हो, देश बन्दैन। त्यो भएको हुनाले यो देशको सर्वोच्च निकाय संसद हो। त्यो संसद आज कस्तो छ भने एउटा सिन्डिकेट लागू भएको छ। अब हेर्नु, राष्ट्रिय सभा के बनाइदिनु भएको छ दाजुहरूलाई, मैले आज पनि भने, मेरो श्रद्धेय गुरुहरू भयो हुनाले भने, राष्ट्रिय सभा बनाइदिनु भयो प्रतिनिधि सभाभन्दा ठुलो। हेर्नुहोस् है, वास्तवमा यो देशमा दुईटा संसदको आवश्यकतै छैन, एउटा प्रतिनिधि सभा भए पनि काफी छ। जहिले पनि बेलायतकै फोटोकपी गर्नुपर्छ, अमेरिकाकै फोटोकपी गर्नुपर्छ भन्ने केही छ? यो नेपाल भन्ने देश हो, नेपालको सिस्टम, नेपालको परिधि र यही भूगोल र यही भौगोलिक राजनीतिक र यहीको अवस्था अनुसारको कानुन र नीति बन्नुपर्छ। ल अब राष्ट्रिय सभा बनाइयो। ल अहिले मान्नुहोस्, अब काम गरेनन् भन्नुहुन्छ नि, म त्यसको जवाब दिँदैछु। ल प्रतिनिधि सभामा त कमसेकम 110 जना त चुनाव जितेर आएका छन्, उनीहरूलाई जनताको त फिक्कर हुन्छ नि त। किनभने अहिले साल चुनाव जितेर आइयो, गतिलो काम गरिएन भने 4 वर्षपछि फेरि चुनावमा जानुपर्छ, 5 वर्षपछि फेरि चुनाव हारिन्छ भनेर पनि काम गर्नुपर्छ। अब 110 जनालाई त के छ, अब घुम मस्ती गर, अब किनभने यसो पार्टीको नजिक भए समानुपातिक पाइहालिन्छ भन्ने छ। अब त्यो मात्र होइन, राष्ट्रिय सभामा हेर्नुहोस् त, चुनावमै जानु पर्दैन, गाउँपालिका अध्यक्षले चुनाव भोट हाल्नुपर्ने, प्रदेश सांसदले पनि भोट हालिदिनु पर्ने, जनता कहाँ नजानुपर्ने, यसो पार्टीको नेताले माथिबाट व्हिप जारी गरेर हलाना हलाना गाउँपालिका अध्यक्षले यसलाई भोट हाल भनेपछि त्यो सांसद भइहाल्ने। ऊ सांसद भएर आएपछि प्रतिनिधि सभामा पारित भएको बिल गएर माथि रोकिदिने र त्यहाँ पारितै हुन नदिने, अनि यस्तो किसिमको अवस्थाले देश बन्छ। अहिलेको तपाईँको व्यवस्था नै के छ भने दोषी छ। जबसम्म यो व्यवस्था परिवर्तन गर्न सक्दैनौँ तबसम्म देशका जनताको अवस्था परिवर्तन गर्न सक्दैनौँ। यो कुरा स्पष्ट राख्नुहोस्। यो भनिरहँदा धेरैलाई के लाग्दो भने होइन, राज संस्था नै फेरि ल्याउने भयो कि क्या भने, अब हामी त राजा ल्याउने पार्टीकै मान्छे हौँ, यसमा अप्ठ्यारो मान्नु पर्दैन। राजा हाम्रो आस्था हो, हाम्रो सिद्धान्त होला, तर हामीले शासन गर्ने राजाको परिकल्पना गरेको होइन। धेरै कुरा परिवर्तन गर्नुपर्नेछ। अब वन जङ्गलको कुरा गर्नुभयो अघि माननीयज्यूले, अब विकास भएन भने अस्ति म मेरो जुम्लामा गएको, एउटा त्यो रारा जाने बाटो छ कि पछाडिबाट, त्यो बाटोको अगाडिपट्टि ठेकेदारलाई मैले 20 पटक फोन गरिसकेँ होला, अलिकति पनि बाटो बन्दैन। किन बन्दैन भनेपछि त्यहाँनिर एउटा रुख रहेछ। अब त्यो रुख काट्नका लागि मन्त्री परिषदको निर्णय चाहियो। अब ल हेर्नुहोस्, अनि कसरी देश विकास हुन्छ? बरु एउटा कानुन कस्तो पारित गर्नुपर्ने अब आवश्यकता छ भने दुईटा रुख लाउने, एउटा रुख काटिदिने, मजाले काटिदिने। आज मलेसिया काठ बेचेर धनी भएको छ, आज तपाईँको अमेरिका काठ बेचेर धनी भएको छ, अनि हाम्रो देश चाहिँ काठ किन बेच्नु नहुने? रुख त फेरि लाउने कुरा हो। कानुनका धेरै कुराले गर्दाखेरि आज बाधा अड्चन छ। अब अहिले त हामी के छौँ भने भुमरीको के भन्छ यो रुमलिएको कुहिरोभित्र रुमलिएको चरा जस्तो छौँ। तपाईँहरूलाई स्पष्ट कुरा, किनभने अपराध होलान् कि केही होलान् कि भनेर संसदमा आवाज उठाइरहेको छौँ, आफ्नो ठाउँमा छ, तर त्यो आवाजको कार्यान्वयन भएको छैन। अहिले पनि म अलिकति ढिला भएँ, कारण किन आज सभामुखले बैठक बोलाउनु भएको थियो, आज एउटा क्यालेन्डर लागू गर्ने भन्ने कुरा भएको छ। त्यसमा पनि हामीले एउटा कुरा के राखेका छौँ भने क्यालेन्डर लागू गर्ने, अब संसदमा गयो शून्य समय र विशेष समयमा कुरा उठाउने भनेको छ, अब त्यो कुरा कहिल्यै पनि समस्याको समाधान हुँदैन। अब त्यो भएको हुनाले अहिले हामीले के गरिदिएका छौँ भने आजको बैठकमा शुक्रबारका दिन, हरेक शुक्रबारका दिन हरेक मन्त्रालयको मन्त्रीले चाहिँ त्यसको जवाब दिने। आज चाहिँ त्यो सहमति भएको छ। त्यो यदि लागू भयो भने मन्त्री चाहिँ जवाबदेही हुन्छन् भन्ने विषयवस्तु अगाडि बढेको छ। त्यो भएको हुनाले अब आज यहाँ त खुसी हुनुहुन्छ तपाईँहरू, म त अस्ति युए गएर आएको, कति दुःख छ। आज एक महिनामा एक वर्षमा झन्डै 16 लाखभन्दा मान्छेहरू विदेश जानुपर्ने अवस्था आएको छ। यो किन आयो भनेपछि यसको दोषी चाहिँ हामी कानुन बनाउने मान्छे हो। अब अहिले हेर्नुहोस् त कस्तो छ अवस्था। हाम्रा नेपालबाट बाहिर गएका दाजुभाइसँग ट्रिलियन्स अफ डलर छ, अरबमा होइन, खरबमा होइन, ट्रिलियन्समा पैसा छ। तर त्यसको 10,000 रुपियाँ मात्रै, 10,000 डलर मात्रै नेपाल ल्यायो भने यहाँको सरकारी कार्यालयले खोजी तलास गरेर बिचरा त्यो पैसा किन ल्यायौँ भनेर टाउकोमा 10 पटक हान्छ। यस्तो किसिमको कानुन छ। आज तपाईँ एउटा उखलो अस्ति एउटा अहिले केही गर्नु पर्दैन, एउटा म सानो सानो कम्पनी खोल्छु र व्यापार गर्छु भन्नुहोस् त, 3 ठाउँमा त दर्ता गर्नुपर्छ। पहिला जाऊ र कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर, उद्योग विभागमा गएर दर्ता गर, अनि आएर ओडामा दर्ता गर, 3 ठाउँ दर्ता गर। ब्याङ्कमा जाऊ, प्यान नलिँदासम्म खाता खोल्न दिँदैन। आज जानुहोस् त युरोप, अमेरिका, अस्ट्रेलियातिर, तपाईँले कम्पनी खोल्छु भन्यो भने सरकारी कर्मचारी घरमा आएर तपाईँको त्यसको डकुमेन्ट लिएर जान्छ, अनि तब पो विकास हुन्छ। त्यो भएको हुनाले हामीले हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू अधिराज्य भनिरहेछौँ। यो किन भन्यौँ भन्ने कुरा आज भारतमा हेर्नुहोस् त, आज रामको मन्दिर बन्यो, कति छ अहिले अनुमान कति छ? वार्षिक 2.5 करोड मान्छे रामको मन्दिर दर्शन गर्न आउँछन् भनेर अहिले त्यहाँ एयरपोर्ट पनि बनाइसके, होटल पनि बनाइसके, पार्क पनि बनाइसकेर त्यहाँ अब खरबौँ रुपियाँको ट्रान्जेक्सन हुन्छ। हाम्रो विश्वभरिकै संसारभरि छरिएका हिन्दूहरूको पवित्र स्थल भन्दा पनि मुख्य मन्दिर, जस्तै मुसलमानको मक्का मदिना छ, जस्तै इसाईहरूको इजरायल छ, रोम छ, त्यस्तै पवित्र मन्दिर हिन्दूहरूको सबभन्दा ठुलो मन्दिर पशुपतिनाथ आज नेपालमा छ। तर त्यही पशुपतिनाथको तपाईँको कार्यकारी निर्देशक धर्म नमान्ने, घाँटी रेट्ने, मन्दिरमा गएर घन्टा फुटाउनेलाई नियुक्ति गरेका थिए। हिजो एउटा विजय के भएको छ भने तिनको बदर भएको छ, किनभने धर्म मान्ने मान्छे पशुपतिमा चाहिन्छ। आज हामी यस्तोसँग लडिरहेका छौँ। हाम्रो लडाइँ कति गाह्रो छ। ल आज विश्वका 121 करोड हिन्दूहरूमध्ये बढी पर्दैन, 1% मात्र हिन्दूहरू नेपाल ल्याइदिनुहोस् त। 1% हिन्दूहरूले पशुपतिनाथको दर्शन गर्ने व्यवस्था मिलाइयो भने हाम्रा दाजुभाइ दिदीबहिनीहरू अहिले कतार र दुबईमा गएर बेल्चा हान्नु पर्दैन, यहीँ 5 स्टार होटल खोल्न सकिन्छ, यहीँ तपाईँको व्यवसाय गर्न सकिन्छ। आज होटल व्यवसाय चलेन भनेर कसैले झुन्डिनु पर्दैन। विश्वका ठुल्ठुला होटल व्यवसाय गर्ने कम्पनीहरू नेपाल आउँछन्। आज अर्को कुरा, हामीलाई त यस्तो भगवान्ले वरदान दिएको छ, विश्वको सबभन्दा बढी जनसङ्ख्या भएको 121 करोड जनसङ्ख्या भएको, झन्डै झन्डै तपाईँको विश्वको तेर्सो जनसङ्ख्या हुन्छ धार्मिक रूपमा हेर्ने हो भने हिन्दूहरूको पवित्र स्थल पनि नेपालमै छ। भगवान गौतम बुद्धको जन्मस्थल नेपालमा छ। विश्वमा भएका 58 करोड बुद्ध धर्मावलम्बीहरूमध्ये 1% मात्र बुद्ध धर्मावलम्बीलाई हामीले लुम्बिनी दर्शन गराउन सक्यौँ भने आज लुम्बिनी र यो नेपालमा तपाईँको अनि हामी भाँडा भारत जानुपर्छ। हामीले नेपालमा होटल खोलेर नेपालीहरू मालिक, भारतीयहरू भाँडा माझ्ने हुन्छ, बङ्गालीहरू भाँडा माझ्ने हुन्छ। त्यो किसिमको अवस्थालाई आज त्यागेर एक हिसाबमा भन्ने हो भने सुन भएको सुनखानीलाई त्यागेर सुनको कचौरा बनाएर सडकमा बसेर आज कचौरामा भिख मागिरहेका छौँ। त्यही भएको हुनाले अब हामीले परिवर्तन नगर्दासम्म, मैले अहिले पनि भने, आज म ज्ञानेन्द्र शाही एकजना सांसद छु, चन्द्र दाई हुनुहुन्छ, अरू छौँ, भोलि अर्को मान्छे आउला। अघिल्लो संसदमा शेरबहादुर तामाङ मान्यजी हुनुहुन्छ, अहिले हुनुहुन्न। म पछिल्लो संसदमा नहुला, चन्द्र दाई नहुनु होला। यहाँ व्यक्ति परिवर्तन भएर हुनेवाला केही पनि छैन। त्यही भएर यो देशमा व्यवस्था परिवर्तन गर्न खातिर अगाडि बढ्नै पर्छ, यसका लागि एकजुट बन्नै पर्ने अवस्था छ। अनि धेरैले यसो कहिलेकाहीँ कुरा गर्दाखेरि हाम्रा आदरणीय दाजुभाइहरूलाई अहिले धरान नगरपालिकाले एउटा अति राम्रो काम गरिराखेको छ। त्यहाँ एउटा किराँतेश्वरहरूको तपाईँको शालिग बनाउने भनेको छ। अब त्यसका लागि हामी सबै एकजुट बन्नुपर्छ, त्यो हाम्रो आवश्यकता हो। अब अर्को एउटा कुरो मैले यसमा सिद्धाइहालेँ। अनि यसो कहिलेकाहीँ हेर्दाखेरि चाहिँ धर्म मास्यौ भनेर कहिलेकाहीँ दाजुभाइहरूलाई, हाम्रो आदिवासी दाजुभाइहरूलाई गाली गरेर देख्दाखेरि म हाँस्छु। ल, धर्मनिरपेक्षता गर्दाखेरि को को थियो नामै तोकेर भनिदिउँ त। बाबुराम भट्टराई बाहुनको छोरा है, सिधा कुरा। माधव नेपाल बाहुनकै छोरा है, गिरिजाप्रसाद कोइराला बाहुनकै छोरा है, केपी शर्मा खड्गप्रसाद ओली चाहिँ अलिकति सेकेन्ड म्यान हुनुहुन्थ्यो त्यतिखेर। ल, खड्गप्रसाद ओली अर्थात् केपी शर्मा ओली बाहुनकै छोरा, अनि सबै बाहुनकै छोरा मिलेर यो देशमा धर्म मास्या होइन, हो कि होइन? अनि तपाईँ बाहुनले धर्म मास्ने अनि आज ठकुरी र जनजातिलाई आरोप लगाएर हुन्छ? हुँदैन। किनभने आज पनि यो देश हामीले धर्मलाई सिर्फ तपाईँको धर्मसँग जोडेका छैनौँ।
म काङ्ग्रेसको यो गाउँको उपाध्यक्ष हुँ। फु, यो बाहुनको हात, काङ्ग्रेस कम्युनिस्टलाई धर्मनिरपेक्षलाई भोट दिने हात, यो हात किन कुहिएर नझरेको, किन कसैले नकाटेर फेकेको? हँ, म लाग्छु राप्रपामा, ल ल्याउनुहोस् तपाईँको पार्टीमा भनेर लागेको मलाई याद छ। काङ्ग्रेस कम्युनिस्ट यी अरू पार्टी माओवादी कसैलाई दोष दिनुभन्दा पनि छेत्री बाहुनको हात दोषी छ, आफूलाई हिन्दू हो भन्नेहरूको हात दोषी छ। मलाई यो भन्नमा कुनै आपत्ति छैन। यो राप्रपा खालि कम्युनिस्टसँग के कम्युनिस्टसँग भन्नु, एमालेसँग बेसी मिल्छ भन्ने पिरपिराउ छ काङ्ग्रेसी जनहरूलाई। चन्द्रजीसँग मेरो राम्रै सम्बन्ध छँदैछ। अब चन्द्रजी जस्तो तपाईँहरू सबै हुनुभयो भने त सबैसँग हामी मिलिहाल्छौँ नि। प्रचण्डभन्दा बढ्ता दोषी काङ्ग्रेस हो भन्ने कुरा मेरो ठम्याइ छ। त्यसकारण कि काङ्ग्रेस सचिनु पर्यो कि हामी सबै मिलेर अब यो काम लाग्दैन भनेर सक्नु पर्यो। नेताहरूको त आफ्नो बाध्यता थियो होला, बिके होलान्, उनीहरूको वचन गएको थियो होला, सत्ता मोहमा परे होला, विदेशीहरूसँग झुके होलान्, परिबन्धमा परे होलान्। तर तपाईँले ती पार्टीहरूलाई, त्यो धर्मनिरपेक्षताको पक्षधरलाई भोट नदिएको थियो भने उनीहरू कहाँबाट संविधान सभामा पुग्थे र कहाँबाट नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउँथे भन्नुहोस् त? जति पार्टी र नेताहरू दोषी छन्, जति विदेशीहरू दोषी छन्, त्योभन्दा उनीहरूलाई भोट दिने, ती पार्टीहरूलाई भोट दिने तपाईँ हिन्दू हो भन्नेको हात कम दोषी छैन। म चन्द्रजीलाई सम्झिँदाखेरि कस्तो भने उहाँ कालको मुखबाट फर्केर आउनुभएको मान्छे, म दुईचोटि कालको मुखबाट फर्केर आएको मान्छे हो। कस्तो हुन्छ भन्ने कुरा अनुभव गरेको मान्छे हो। एकचोटि द्वन्द्वको बेला, अरू कुनै कारण छैन, मैले समाजको कुनै पनि एउटा मान्छेलाई कुनै पनि प्रकारको पीडा पुर्याएँ भन्ने अभियोग छैन, मैले एक रुपियाँ कहीँ भ्रष्टाचार गरेँ भन्ने कुरा कुनै अभियोग छैन, केवल आस्थाको आधारमा, फरक विचार भएको आधारमा परिवर्तनको नाममा हजारौँ मान्छेले एकैसाथ जेले पायो त्यहीले आक्रमण गर्दाखेरि नगरौँ भन्ने मान्छे थिएन, सरकारको समेत संलग्नता थियो त्यहाँ, सरकार समेत सामेल थियो। त्यस्तो बेला बचाउने भगवान बाहेक मेरो लागि अर्को कोही पनि थिएन है। कि मर्यो भनेर छोडिएको मान्छे अब यति भए बाँच्दैन भयो, अब चाहिँ थप्नु पर्दैन भनेर छोडिएको मान्छे बाँचेर आए। कालको मुख कस्तो हुन्छ भने काललाई नजिकसँग एकचोटि हेरे त्यहाँ। अर्कोचोटि कोरोना आयो, मैले साथीहरूको सहयोग नपाएको भए, छिटो मेरो उपचार नभएको भए, मलाई रातारात सैनिक विमान लगेर मलाई नल्याइएको भए सायद आज तपाईँ हाम्रो भेटघाट हुँदैन थियो। मैले त्यसबेला मेरा दिवंगत नेताहरूलाई भेट्थेँ। त्यो जुन बेला मलाई आइसियुमा राखिएको थियो त्यसबेला म पद्मसुन्दर लाउती, राजेश्वर देवकोटाहरूसँग कुरा गरिराखेको हुन्थेँ। भनेको दिवंगत अरूहरूसँग, दिवंगत मानिसहरूसँग भेट भइराखेको थियो। भने म दुईचोटि कालको मुखबाट फर्केर आएको मान्छे हुँ। मलाई थाहा छ चन्द्र भण्डारीजीले के के भोगेर आउनुभयो भन्ने कुरा म अनुभूत गर्छु। तपाईँ कालको मुखबाट फर्केर आउनु भएको छ, मेरो शुभकामना छ। फेरि पनि आज समाजले, यो संस्थाले तपाईँलाई नेपालको राजनीतिमा रहेका मानिसहरूलाई नै सम्मान गर्ने हो, तिनीहरूमध्येलाई नै गर्ने हो भने चन्द्र भण्डारीलाई गर्नुपर्छ भनेर जो छान्यो, धेरै धेरै बधाईको पात्र हुनुहुन्छ। हेर्नुहोस्, राजनीतिमा विकृत मान्छेहरूको हालीमुहाली भएको कारण, भ्रष्टहरूको हालीमुहाली भएको कारण राजनीतिप्रतिको धारणा नै मानिसको बेग्लै छ। राजनीतिमा राम्रो मान्छे हुन्छ, राजनीतिले राम्रो गर्छ भन्ने सोचाइ नै छैन। आज अनेक शीर्षकमा पुरस्कारहरूको व्यवस्था छ, तर सबभन्दा राम्रो जनप्रतिनिधि, सबभन्दा राम्रो सेवा गर्ने कुनै राजनैतिक दलको नेतालाई पुरस्कृत गरौँ भन्ने कहीँ पनि त्यस्तो व्यवस्था कसैले कल्पना गरेका छैन। कमसेकम विश्व हिन्दू महासङ्घले र खास गरी नीलप्रसाद भण्डारी परिवारले यो नील स्मृति पुरस्कार जो स्थापना गर्यो, त्यहाँ राजनीतिको क्षेत्रका मानिसलाई पनि पुरस्कृत गरौँ, त्यहाँ पनि राम्रा मान्छेहरू हुन्छन् भनेर खोज्ने जो काम गर्यो, म भण्डारी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। राजनीतिमा सबै नराम्रा मान्छेहरू छन् भन्ने होइन र राजनीतिमा सबै नराम्रा हुँदैनन्। र अर्को कुरा पनि सत्य हो, जबसम्म राजनीति सचिँदैन, जबसम्म राजनीतिमा राम्रा मान्छेहरू आउँदैनन्, तबसम्म देश पनि सचिँदैन। त्यसकारण राजनीतिमा रहेका थोरै राम्रा मान्छेहरूलाई जो प्रोत्साहित गर्ने सिलसिला प्रारम्भ भएको छ, मलाई खुसी लागेको छ। राष्ट्रियता र धर्मलाई सँगसँगै लैजानुपर्छ भन्ने कुरामा लामो समयदेखि हामी क्रियाशील छौँ। कति मानिसहरूले धर्म र राजनीतिको कुरा गर्दाखेरि यो राजेन्द्रहरू धर्ममा राजनीति घुसाउन खोजिराखेका छन्, धर्म र राजनीति अलग कुरा हो भनेर हामीलाई गाली गर्ने मानिसहरू पनि छन्। तर हामी सधैँ भन्दैछौँ, धर्मविहीन राष्ट्रियता पनि हुन सक्दैन, धर्मविहीन राजनीति पनि हुन सक्दैन। धर्म र राजनीतिलाई अथवा राष्ट्रियता र धर्मलाई अलग राख्यो भने के हुन्छ भन्ने कुरा तपाईँहरूले अहिले देखिराख्नु भएको छ। धर्मलाई राजनीतिसँग अलग गर्दा, धर्मलाई राजनीतिसँग अलग ढङ्गले बुझ्दाखेरि मानिसहरूलाई, आफ्नै नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाएर पैसा कमाउने बुद्धि आउँछ। हामी थोरै मान्छेहरू छौँ, धर्म र राजनीति अलग विषय होइन, धर्मसहितको राजनीति गर्नुपर्छ, अनि मात्रै राजनीति शुद्ध हुन्छ, पवित्र हुन्छ र त्यो साँच्चीकै सेवा हुन्छ भनेर थोरै मान्छेहरू छौँ।
जसले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर मानेर हिँड्छ। त्यसकारण मलाई यो शीर्षक पनि आज चाहिँ मन परेको छ। अब म दुईटा कुरा भनेर जान्छु। एउटा पूर्व मन्त्रीज्यूले बाटो खोलिदिनु भयो, उहाँहरू निरन्तर रूपमा हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ र अभियान चलाइराख्नु भएको छ, मलाई थाहा छ। तर मेरो आग्रह छ, हिन्दू धर्म अथवा हिन्दू राष्ट्र भन्नुहोस् अथवा हिन्दू अधिराज्य भन्नुहोस्, त्यो चिज माला जपेर नारा लाएर मात्रै आउँदैन। त्यसका केही पद्धति र प्रक्रियाहरू छ। त्यसको लागि तपाईँ दिलदेखि हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ अथवा हिन्दू अधिराज्यको पक्षमा हुनुहुन्छ भने जसले मैले चुनाव जितेँ भने नेपालमा हिन्दू अधिराज्य कायम गर्छु अथवा हिन्दू राष्ट्र कायम गर्छु भनेर आफ्नो घोषणापत्रमा लेखेर आएको पार्टीलाई भोट दिनुपर्छ। तर भन्ने बेलामा हिन्दू राष्ट्रको कुरा गर्ने, तर भोट दिने बेलामा धर्मनिरपेक्ष पक्षधर पार्टीलाई भोट दिने, अनि कसरी तपाईँ चाहिँ नि हिन्दू धर्मको पक्षमा इमान्दार हुनुहुन्छ भनेर विश्वास गर्ने? ल भन्नुहोस्। म चन्द्रजीलाई यसभित्र बाँध्दिनँ, त्यहाँदेखि बाँकी सबैलाई म भन्न चाहन्छु, तपाईँहरू कति मान्छेले गएको चुनावमा हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू राष्ट्र ल्याउँछु भन्ने पार्टीलाई भोट दिनुभयो? विश्व हिन्दू महासङ्घमै बस्ने मानिसहरूले, यो अभियानमै हिँड्ने मानिसहरूले, पार्टीहरूलाई नेताहरूलाई दोष दिएर हुन्न। नेताहरूको त आफ्नो बाध्यता थियो होला, बिके होलान्, उनीहरूको वचन गएको थियो होला, सत्ता मोहमा परे होला, विदेशीहरूसँग झुके होलान्, परिबन्धमा परे होलान्। तर तपाईँले ती पार्टीहरूलाई, त्यो धर्मनिरपेक्षताको पक्षधरलाई भोट नदिएको थियो भने उनीहरू कहाँबाट संविधान सभामा पुग्थे र कहाँबाट नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउँथे भन्नुहोस् त। त्यसकारण नेपाललाई धर्मनिरपेक्ष बनाउनमा जति पार्टी र नेताहरू दोषी छन्, जति विदेशीहरू दोषी छन्, त्योभन्दा उनीहरूलाई भोट दिने, ती पार्टीहरूलाई भोट दिने तपाईँ हिन्दू हो भन्नेको हात कम दोषी छैन। तपाईँले जबसम्म यो मत परिवर्तन गर्नुहुन्न, सच्याउनुहुन्न, तबसम्म यो फगत नारा मात्रै हुन्छ। मेरो त एउटा उदाहरण छ, मेरो गाउँमा मैले धेरै ठाउँमा सुनाएको पनि छु। मेरो गाउँमा 70 सालको चुनाव लड्ने बेलामा एकजना भोटरले चाहिँ यस्तो हुलमा बसेर के भन्यो, अरू मान्छेहरूले पखौँ विचार गरौँ, मैले त अब मैले भेटेपछि त मेरो पार्टीमा लागौँ भन्ने नै भयो मान्छे देखेपछि। तर मान्छेहरूले के भनिरहेको थिए, पखौँ विचार गरौँ, तपाईँलाई भोट चाहिँ दिने हो, तर तपाईँको पार्टीमा लाग्ने चाहिँ अहिले विचार गरेको छैन भने कसैले के भने, कसैले के भने। एकजना मान्छे, मैले नचिनेको मान्छे, जुरुक्कै उठेर के भन्यो, म केही कुरा भनौँ? भन्नुहोस्। एउटा लिम्बूको छोरा हिन्दू राष्ट्र हुनुपर्छ भनेर पार्टी बोकेर गाउँमा हिँड्ने, हामी बाहुनहरू चाहिँ विचार गरौँ भनेर भन्ने त्यो पार्टीमा लाग्नलाई म काङ्ग्रेसको यो गाउँको उपाध्यक्ष हुँ, फु यो बाहुनको हात, काङ्ग्रेस कम्युनिस्टलाई धर्मनिरपेक्षलाई भोट दिने हात, यो हात किन कुहिएर नझरेको, किन कसैले नकाटेर फेकेको, हँ म लाग्छु राप्रपामा, ल ल्याउनुहोस् तपाईँको पार्टीमा भनेर लागेको मलाई याद छ। र त्यस बेलाबाट मलाई थाहा भयो वास्तवमा यो देशमा धर्मनिरपेक्ष आउनुमा भनेर काङ्ग्रेस, कम्युनिस्ट, यी अरू पार्टी, माओवादी कसैलाई दोष दिनुभन्दा पनि छेत्री बाहुनको हात दोषी छ, आफूलाई हिन्दू हो भन्नेहरूको हात दोषी छ। मलाई यो भन्नमा कुनै आपत्ति छैन। त्यसकारण तपाईँले भन्नमा होइन, मनदेखि तपाईँ हिन्दुत्वको पक्षमा हुनुहुन्छ भने यति मात्रै भन्छु, आज मैले भोट माग्ने जस्तो पार्टीमा आउनुहोस् भन्ने जस्तो कुरा गर्नु भएन, मत परिवर्तन गर्नुहोस्। अब जहाँसम्म यो राप्रपा खालि कम्युनिस्टसँग, के कम्युनिस्टसँग भन्नु, एमालेसँग बेसी मिल्छ भन्ने पिरपिराउ छ काङ्ग्रेसी जनहरूलाई। चन्द्रजीसँग मेरो राम्रै सम्बन्ध छँदैछ। अब चन्द्रजी जस्तो तपाईँहरू सबै हुनुभयो भने त सबैसँग हामी मिलिहाल्छौँ नि। मलाई अस्ति सरकारमा सहभागी भएको बेला पनि साथीहरूले भन्दै हुनुहुन्थ्यो, होइन सरकारमा जाँदै नजानु भन्ने कुरा त होइन, तर यो माओवादीलाई नै प्रधानमन्त्री मानेर चाहिँ राजेन्द्र लिङ्गदेन किन गएको भन्ने कुरा हामीले बुझ्नै सकौँ भनेर चाहिँ नि प्रश्न गर्नेहरू चाहिँ नि मैले भेटेँ। र मैले माओवादीलाई अथवा प्रचण्डलाई किन नमान्नु पर्ने भनेको गणतन्त्र ल्याउने, धर्मनिरपेक्षता ल्याउने, सङ्घीयता ल्याउने भनेको चाहिँ नि यही प्रचण्ड हो, तिमीहरू यही चिजको विरोध गर्छौ अनि यसैलाई मान्छौ भनेर भने मैले भने र आज पनि भन्छु, यसमा पिर गर्नु पर्दैन कसैले कि प्रचण्डले त सिधा इमान्दारितासँग भनेका थिए। उनले चाहिँ नि आन्दोलन घोषणा गर्दैखेरि उनी नै हुन् नेपालमा गणतन्त्र चाहिन्छ, धर्मनिरपेक्षता चाहिन्छ भन्ने, पछि सङ्घीयता पनि चाहिँ बोकेर आउने मान्छे त उनी हुन्। तर अहिले यहाँ बसेका मञ्चदेखि तल बसेका सबैले सम्झौँ त प्रचण्डले चाहेर मात्रै यो देशमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता आउँथ्यो? प्रचण्डको तागत थियो, विदेशीहरूको तागत थियो। काङ्ग्रेसले त्यहाँ लाछा भनेपछि, काङ्ग्रेसले मानेपछि देशमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता आयो र नेपालले यो दुर्गति बिहोर्नु पर्यो। त्यसकारण प्रचण्डभन्दा बढ्ता दोषी काङ्ग्रेस हो भन्ने कुरा मेरो ठम्याइ छ। त्यसकारण कि काङ्ग्रेस सचिनु पर्यो कि हामी सबै मिलेर अब यो काम लाग्दैन भनेर सक्नु पर्यो। अब अहिले राष्ट्रिय सभामा पनि अब घुमिफिरी एमाले र राप्रपा मिल्यौँ। अब एमाले के भन्छ, कोशीमा हामी मिल्दाखेरि प्रतिस्पर्धा हुने रहेछ, तपाईँहरू एक सिट लिनुहोस्, हामी एक सिट लिन्छौँ भन्छ। हाम्रो सानो सिट सङ्ख्यालाई पनि उसले बराबरीको मान्यता दिन्छ। त्यो काङ्ग्रेस भन्ने पार्टी चाहिँ राप्रपालाई चाहिँ अछुत जस्तो व्यवहार गर्छ अनि हामी उसको भैया पार्टी भएर जान्छौँ त है। त्यसकारण वैचारिक रूपमा काङ्ग्रेस, एमाले, माओवादी भन्नु हाम्रो लागि उत्तिकै कुरा हो, तर राष्ट्रियताको सवालमा र निर्वाचनको राजनीतिको सन्दर्भमा हामीले विचार गरेर विभिन्न दलहरूसँग सहकार्य पनि गर्न सक्छौँ र त्यही कुराहरू अहिले चाहिँ भइराखेको छ, त्यसमा चिन्ता लिनु पर्दैन। दिनबन्धु दाईहरूले काङ्ग्रेसलाई सच्याउनु भयो भने काङ्ग्रेससँग पनि सहकार्य हुने बाटो खुल्ला छ। हिन्दू अधिराज्य मानौँ, राजालाई कुनै न कुनै ठाउँको स्थान दिलाउँ, यो प्रदेश खारेज गरौँ, देशले बोक्न सक्ने अवस्था छैन, यत्रो बाक्लो जनप्रतिनिधि घटाउँ, न्यायाधीश दलहरूले नियुक्ति गर्ने होइन, योग्यता क्षमताको आधारमा नियुक्ति गर्ने व्यवस्था मिलाउँ। काङ्ग्रेस त्यसमा मन्जुर हुन्छ भने राप्रपा काङ्ग्रेसको भाइ भएर हिँड्न तयार छ। ल, यसमा कुनै आपत्ति छैन।
सिंहदरबारको कुर्सीमा बसेपछि राजा र तानाशाह जस्तै भयो भनेर जनताको गुनासो छ। सरल मान्छे चाहिँ यो सिंहदरबार आएपछि त्यो कुर्सी कस्तो हो? यो सिंहदरबारको सेवक हुनुपर्ने चाहिँ राजा र तानाशाह जस्तो देखियो। यो गलत हो मन्त्रीज्यू।
यो ट्रेड युनियनको यो दादागिरीबाट एयरलाइन्सलाई मुक्त बनाउनको लागि के कस्तो कामहरू भइराखेका छन्, त्यो नभइकन यो सुध्रिँदैन भन्ने अत्यन्त देखिन्छ।
सरकारी पैसा खाएर ट्रेड युनियन खोलेर धम्की दिन पाउँछ? भोलि त मन्त्रीले प्रधानमन्त्रीलाई धम्की दिन्छ, मलाई यति सुविधा पनि चाहिन्छ, यो गाडी चाहिन्छ भनेर, अनि चल्छ देश।
क्राइसिस आयो भने हतपत गरेर किनिहाल्ने त्योभित्र हिडेन इन्ट्रेस्ट पनि हुन सक्छन् भन्ने पनि छ बजारमा हल्ला भनेको। अर्जेन्सी भयो किनिहाल्यौँ, अलिकति महँगोमा किन्न पाइयो।
नेपाली युवाहरू विदेशी सेनामा मरिरहेका छन्, त्यो त एक्सन रूपमा कुरै उठेन। नेपालीको ज्यान गइरहेको छ तर प्रधानमन्त्रीज्यूकोमा पुग्दैन। यो अमेरिकी सेनामा पनि रहेछ नेपाली युवा, फ्रान्सेली सेनामा पनि रहेछ नेपाली युवा, र अर्को इजरायलको सेनामा पनि, युक्रेनको सेनामा पनि, रुसी सेनामा पनि। देशको नेतृत्व नै ठिक ठाउँमा छैन भन्ने देखियो। मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूलाई सन्देश पुर्याइदिनु होला। नेपाली युवाहरू विदेशी सेनामा मरिरहेका छन्, त्यो त एक्सन रूपमा कुरै उठेन। नेपालीको ज्यान गइरहेको छ तर प्रधानमन्त्रीज्यूकोमा पुग्दैन। यो अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित विषय हो। हाम्रा युवाहरू कुन कुन देशमा छन्, त्यसरी सेनामा कसले कसले पठायो, त्यसका एजेन्टहरू को को हुन्। अब हामीले यसो बुझ्दाखेरि नेपाली सेनाका अवकाश प्राप्त र त्यहाँबाट राजीनामा दिएकाहरू पनि त्यसरी विदेशी सेनामा गएको रहेछ भनेपछि त यो मन्त्रीहरूलाई थाहा हुनैपर्छ नेपाली सेनाका मान्छेहरू कसरी विदेशी सेनामा जान्छन्। त्यसकारण मन्त्रीज्यूले क्याबिनेटमा भन्नु पर्यो यो के भयो हो, र प्रधानमन्त्रीसँग यसबारे समितिको सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। प्रधानमन्त्रीज्यूलाई पनि एकपटक ल्याएर यता यस विषयमा छलफल गर्नु उपयुक्त होला। हुन त अब प्रधानमन्त्रीज्यूले विभागीय मन्त्री र सचिवहरूलाई कडा निर्देशन दिनु पर्यो, तपाईँले गर्दा मैले गाली खानु पर्यो, म त निकालिदिन्छु भनेर। तर प्रधानमन्त्रीले त त्यस्तो भन्ने होइन नि, नसक्नेलाई निकालिदिनु पर्यो र नसक्ने हो भने आफै जानु पर्यो, यो कुरा भन्नुपर्ने हो प्रधानमन्त्रीले। यो बाहिर भन्ने विषय होइन। अब उहाँले त खुल्लै भन्नुभयो। त्यसकारण देशको नेतृत्व नै ठिक ठाउँमा छैन भन्ने देखियो। मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूलाई सन्देश पुर्याइदिनु होला। र साथसाथै सम्पर्क नभएका 115 जनाको परिवारले यहाँ उजुरी दिएको रहेछ विदेशी सेनामा गएकाहरू। अब हामीले यसो बुझ्दाखेरि अमेरिकी सेनामा पनि रहेछ नेपाली युवा, फ्रान्सेली सेनामा पनि रहेछ नेपाली युवा, र अर्को इजरायलको सेनामा पनि, युक्रेनको सेनामा पनि, रुसी सेनामा पनि भनेपछि अनि प्रधानमन्त्रीज्यूले एयरपोर्टमा बेलायत र भारतमा चाहिँ पठाएको हो भन्नुभयो। बाहिर बेलायत र भारतमा पठाएपछि त्यो ठुलो देशले हामीलाई किन नपठाएको भनेर लियो। त्यसकारण बेलायत र भारतको पनि सेना जुन पठाउने यो गोर्खा भर्ती हो त्यो खारेज गर्नुपर्छ। सभापतिज्यूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को एउटा सरल मानिस सिंहदरबारको कुर्सीमा बसेपछि राजा र तानाशाह जस्तै भयो भनेर जनताको गुनासो छ। सरल मान्छे चाहिँ यो सिंहदरबार आएपछि त्यो कुर्सी कस्तो हो, यो सिंहदरबारको सेवक हुनुपर्ने चाहिँ राजा र तानाशाह जस्तो देखियो, यो गलत हो मन्त्रीज्यू। त्यसकारण यो विषय पनि ध्यान जानु पर्यो। र म अन्तिममा सभापतिज्यू, र प्रधानमन्त्री र मन्त्री भएकाहरूले आफ्नो कार्यकालमा देशलाई राम्रो बनाउन के के गर्नुभयो यहाँ जानकारी दिनु पर्यो। के आफ्नो कार्यकाल सकिएपछि ठुल्ठुलो सुझाव दिने त्यो भएन, आफ्नो कार्यकालमा के के राम्रो काम गर्नुभयो त्यो चाहिँ भन्नु पर्यो। र सरकारी बजेट खानेहरूको ट्रेड युनियन खारेज हुनुपर्छ। संविधानमा ट्रेड युनियन भनेको निजी क्षेत्रमा हो, सरकारी पैसा खाएर ट्रेड युनियन खोलेर धम्की दिन पाउँछ? भोलि त मन्त्रीले प्रधानमन्त्रीलाई धम्की दिन्छ, मलाई यति सुविधा पनि चाहिन्छ, यो गाडी चाहिन्छ भनेर, अनि चल्छ देश। त्यसकारण यस विषय पनि मन्त्रीजीको ध्यान जानु पर्यो। सभापतिज्यू, समयको निम्ति धन्यवाद।
विङ्स बनाउने कि नयाँ किन्ने, 33,000 घन्टा उडिसकेको विङ्सलाई बनाउन उपयुक्त हो कि फेरि भइरहेको जस्तै त्यसमा मैले टेक्निकल एडभाइस टेक्निसियन्सहरूसँग कुरा गर्दाखेरि सानसानो हेयरलाइन क्र्याकहरू हुन्छ, कतिपय आँखाले भिजिबल हुँदैन। हाम्रो जस्तो पहाडमा हार्ड ल्यान्डिङ गरेका एयरक्राफ्टहरू हुन्, त्यसले गर्दाखेरि टेक्निकल पर्सपेक्टिभबाट नयाँ किन्दाखेरि हामीलाई हुन त नयाँ किन्दा सुरुमा महँगो देखिन्छ, तर नयाँ किन्न उपयुक्त हुन्छ भन्ने पनि एडभाइस आएको छ। त्यसमा केही समितिहरू पनि बनेका हुन्। तैपनि फेरि अहिले पछिल्लो समय हामीले मेरो प्रश्न चाहिँ के हो भने हामीले अब पुरानैलाई मर्मत गरेर मर्मतै गरायौँ, 25 लाख जति त हामीले खर्च गरिसक्यौँ, फेरि अब कति खर्च गर्ने हो, ल त्यसलाई मर्मतै भयो भने फेरि त्यसको मेन्टेनेन्स साइकल त एकदम चाँचढ आउँछ, 500 घन्टा उडेपछि आउला, 1000 घन्टा उडेपछि आउँछ। भनेपछि त्यसको जुन तपाईँहरूले कस्ट बेनिफिट एनालिसिस सुरुमा किन्दा 8-4 करोड पर्ला, 3 करोड पर्ला, 5 करोड पर्ला, अहिले बनाउँदा हामी 1 करोड खर्च गरौँला, तर त्यसपछि जुन पिरियोडिक रेगुलर साइकलमा आउने मेन्टेनेन्सको कस्ट र त्यसको बेनिफिट। सो बिजनेस प्लानमा त्यो हामीले गरेका छौँ कि छैनौँ कि हामी एकदम अब फेरि यो थन्केको छ बनाउँछौँ भनेर यसलाई पोलिटिकल भाषाका रूपमा मात्रै प्रयोग गरेका छौँ कि साँच्चै नै हामीले यसलाई बिजनेसलाई बिजनेसको रूपमा हेरिराखेका छौँ। त्यसको cost benefit analysis, new versus old, maintenance र को आधारमा पनि त्यो बिजनेस प्लान पनि हेर्न पाए अझै हामीलाई एउटा तर्कपूर्ण तथ्यपूर्ण विचारहरू राख्न सहज हुन्थ्यो। अर्को अब लोड फ्याक्टर एयरलाइन्स एकदमै कम छ हाम्रो। हुन त हामी कहाँ अब जति लोड फ्याक्टर भयो त्यसले इन्कम र प्रफिटेबिलिटी बढाउँछ। हाम्रो एयरलाइन्सको लोड फ्याक्टर अहिले 70को हाराहारीमा कति त त्यसलाई लोड फ्याक्टर बढाउनको लागि हामी के काम गरिराखेका छौँ। अब हुन त मन्त्रीज्यूले सकारात्मक कुरा गर्नुभएको छ, करार व्यवस्थापनको अत्यन्त धेरै गुनासो एडमिन साइडमा धेरै कर्मचारीहरू हुनुहुन्छ र त्यो चाहिँ धेरै जसो राजनीतिक प्रेसर्सहरूले हुन्छ भन्ने छ। अब मन्त्रीज्यूले, नयाँ मन्त्रीज्यूले कतिको प्रेसर दिनुभएको छ एक वर्षको कार्यकालमा त्यो चाहिँ थाहा भएन। तैपनि किन एडमिन साइडमा बढी कर्मचारी छन् तपाईँहरूको? यो त एक हदसम्म अलिकति प्राविधिक किसिमको व्यवसाय पनि हो। त्यो अर्थमा तपाईँहरूले त्यसलाई कसरी म्यानेज गर्नुभएको छ? राजनीतिक हस्तक्षेप बिना सुध्रिँदैन भनेर मैले विभिन्न तहका व्यक्तित्वहरूसँग, एयरलाइन्सको व्यक्तित्वहरूसँग कुरा गर्दा भनिराख्नु भएको छ। ट्रेड युनियनको राजनीतिको पनि निकै ठुलो प्रेसर छ म्यानेजमेन्टलाई। तर मन्त्रीज्यूलाई नै पनि सोध्नुपर्ने प्रश्न चाहिँ यो ट्रेड युनियनको यो दादागिरीबाट एयरलाइन्सलाई मुक्त बनाउनको लागि के कस्तो कामहरू भइराखेका छन्, त्यो नभइकन यो सुध्रिँदैन भन्ने अत्यन्त देखिन्छ। अर्को म्यानेजमेन्टमा पछिल्लो समय अब यो एयरक्राफ्टहरू ग्राउन्डेड हुँदै गर्दाखेरि एन्टिसिपेटरी प्लानिङ अत्यन्त कम देखिन्छ भन्ने फिडब्याकको रूपमा मैले पाएको। अब क्राइसिस आयो भने हतपत गरेर किनिहाल्ने, त्योभित्र हिडेन इन्ट्रेस्ट पनि हुन सक्छन् भन्ने पनि छ बजारमा हल्ला भनेको। अर्जेन्सी भयो किनिहाल्यौँ, अलिकति महँगोमा किन्न पाइयो। अलि पहिले एन्टिसिपेटरी, किनभने कति त पिरियडिक मेन्टेनेन्सका कुराहरू थाहा हुन्छ, साइकलका कुराहरू थाहा हुन्छन्, उडान घन्टाका कुराहरू थाहा हुन्छन्। त्यो चाहिँ त्यो पहिले हामी किन तयारी गरेर बस्दैनौँ? यति घन्टा उडेपछि यो मेन्टेनेन्समा जानुपर्छ भन्ने त धेरै हदसम्म अन्टिल एन्ड इमर्जेन्सी त्यो त थाहा हुने कुरा हो नि एयरलाइन बिजनेसमा। यसमा चाहिँ म्यानेजमेन्ट साइडले चाहिँ अलिकति विकनेस देखायो, एन्टिसिपेटरी प्लानिङ गरेन र खालि अर्जेन्सी भएपछि यो गरेका छौँ र त्यो गरेका छौँ भन्ने कुरा मात्रै गरेको छ भन्ने देखिन्छ। त्यसमा पनि एयरलाइन्सले आफ्नो म्यानेजमेन्ट व्यवस्थापनलाई सुधार गर्नलाई के गर्दैछ भन्ने कुरा पनि हामीले हेर्नु। यो पर्टिकुलरली किन एन्टिसिपेटरी प्लानिङ नेपाल एयरलाइन्सलाई किन जरुरी भयो भने हजुरहरूकै भाषामा एउटा एयरक्राफ्ट ग्राउन्डेड हुँदा 25% हाम्रो जो लोड सेक्टर हाम्रो एयरलाइनलाई नै असर गर्छ भनेपछि तपाईँहरूको प्लानिङ पनि त त्यो अर्जेन्सी साथ आउनु पऱ्यो नि त। एउटा 1% इम्प्याक्ट हुन्थ्यो भने अलिकति हामी ढुक्क हुँदा हुन्थ्यो होला। 25% एउटा ग्राउन्ड हुँदा 25% इम्प्याक्ट पर्छ भन्ने, तर प्लानिङ गर्दाखेरि चाहिँ त्यही अर्जेन्सी चाहिँ किन नदेखाएको म्यानेजमेन्टले, त्यो पनि मेरो प्रश्न भयो। तीसँगै अन्य केही प्रश्नहरू मूलत यो सुधारमा अहिले पछिल्लो समय कुराहरूमा हामी अलिकति बढी हवाईजहाज नै उडाएर कसरी एयरलाइनलाई सस्टेन बनाउने भन्दा पनि एन्सिलरी महत्त्वपूर्ण तर एन्सिलरी जग्गा सग्गाको युटिलाइजेसनमा हाम्रो बढी ध्यान गयो कि भन्ने पनि मलाई लागेको छ। हाम्रो कोर बिजनेसमा ध्यान नगरेर अन्य साइडमा एन्सिलरी बिजनेसमा मात्रै ध्यान गयो, त्यो अर्थमा पनि मलाई यहाँ ध्यान आकर्षण गर्न चाहेँ। धन्यवाद।
मै त कतिखेरसम्म रहने हो थाहा छैन, हैन? म आफै पनि विश्वसनीय छुइनँ। यसको अर्थ हाम्रा पार्टीहरू विश्वसनीय छैन, संसद विश्वसनीय छैन, त निगमलाई विश्वसनीय कि विश्वसनीय भनेर निचोरेको निचोरेकै। नेपाल त 90% हल्लाले चल्ने देश रहेछ हाम्रो देश क्या। 90% हल्लाले, 10% सत्य कामले। ऐनामा आइपुगेपछि म आफूलाई हेरेर सोध्छु, उठ्छु, त त युद्धको सिपाही हो, जतिखेर पनि जे पनि हुनसक्छ, राम्रो काम गरे आज भनेर पस्छु क्या म सधैँ। जसले रेमिटेन्स ल्याउँछ नि यो देशमा, जसको पसिनाले हामी गाडी घोडा चढ्छौँ नि, तलब भत्ता खान्छौँ नि, त्यसैमाथि चाहिँ शोषण छ। ट्रेड युनियनको कुरा जहाँसम्म छ नि, लोकतन्त्रको निम्ति लडाइँमा उहाँहरूले पुर्याएको योगदानप्रति धन्यवाद दिँदै राष्ट्रिय सहमति गरेर बिदा गरौँ, ल मिलाउनु, संसदमा पनि छलफल होस्, यो विशेष प्रस्तावको रूपमा छलफल होस्। यहाँ यसो भन्ने अनि उहाँ गएर कर्मचारी सङ्गठन बनाउने हामी त हो। कोरियन एयरलाइन्सले एकलौटी उडाइराखेको छ, एकाधिकार छ हाम्रो बजारमाथि। सम्झौता कस्तो छ भने नेपालबाट जाने कामदारहरू त्यही जहाजबाट मात्रै जान पाउने सम्झौता छ सरकारसँग। अहिलेको सरकारले, पहिला कोभिडकालको सरकारले। भ्रष्टाचारको जहाँ कुरा छ, जहाँ पनि यो त चलेकै छ नेपालमा, यसलाई चाहिँ शून्य बनाएर तपाईँको लानुपर्छ। म नीतिको कुरा मात्रै गर्छु, यहाँ टेक्निकल कुराहरू साथीहरूले जवाफ दिनुहुनेछ। विश्वसनीयताको कुरा गर्नुहुन्छ भने त फेरि एकनाथजी नै हुनुहुन्न, जाइहाल्नु भएछ के हो। म आफै पनि विश्वसनीय छुइनँ। जो अहिले म बिहान 7:30 बजी ठ्याक्कै मन्त्रालय आइपुग्छु, सचिवजी 8 बजी आइपुग्नुहुन्छ। 7:30 बजी मन्त्रालय आइपुग्दाखेरि त्यो मन्त्रालयमा पस्दा पस्दै ठुल्ठुलो दुईवटा ऐना छ, त्यो मैले राखेको होइन, पहिल्यै थियो। त्यो ठ्याक्क ऐनामा आइपुगेपछि म आफूलाई हेरेर सोध्छु, उठ्छु, तँ त युद्धको सिपाही हो, जतिखेर पनि जे पनि हुनसक्छ, राम्रो काम गरे आज भनेर पस्छु क्या म सधैँ। एक वर्ष भयो, मै त कतिखेरसम्म रहने हो थाहा छैन, होइन? म आफै पनि विश्वसनीय छुइनँ। यसको अर्थ हाम्रा पार्टीहरू विश्वसनीय छैन, संसद विश्वसनीय छैन, त निगमलाई विश्वसनीय कि विश्वसनीय भनेर निचोरेको निचोरेकै, फेरि निचोर्नु त पर्छ नै। हामी सबै कोही विश्वसनीय छैनौँ क्या, अहिले परिस्थिति त्यस्तो छ। हामी चाहिँ एकदमै विश्वसनीय ठिकठाक सबैहरू, सबैभन्दा भ्रष्ट र सकिएको चाहिँ निगम मात्रै पनि होइन, अरूको तुलनामा सकियो, तर यसलाई कसरी सुधार गर्ने भन्नेतिरबाट अलिकति छलफल उठाउनुपर्छ जस्तो म आफूलाई लाग्छ। अब कति किन्ने र कति लिजमा लिने भन्ने जहाँसम्म सवाल छ, 3वटा किन्ने, एउटा बनाउने, यो चाहिँ दुर्गम क्षेत्रमा उड्ने, त्यसपछि दुईवटा हामीसँग छ, 6वटा बनाउने, 6वटा हुन्छ जहाज। र अहिलेलाई 3वटा न्यारो बढी र 3वटा टङ्क रुटमा उडान गर्ने। यो भाडाको हस्तक्षेप त हामीले गर्नु पर्यो नि त, विसङ्गति छ बजारमा, जति भन्यो त्यति तिर्नुपर्ने स्थिति छ, त्यसलाई नियन्त्रणको लागि। यसको अर्थ निजी क्षेत्रलाई समाप्त पार्नुपर्छ भन्ने हाम्रो उद्देश्य होइन, कमसेकम हाम्रो उपस्थितिले बजारमा देखिएको विकृतिमाथि हस्तक्षेप होस्। यो कारणले अहिले हामी 6वटाको होमवर्क गरिराखेको यहाँहरूलाई म जानकारी गराउँछु। 3टा ATR 72 जस्तो, 3वटा चाहिँ न्यारो बढी। अब कोरिया त उड्नै लागे जस्तो थियो, तर उडेन। त्यो के भयो भन्ने, नेपाल चाहिँ कस्तो रहेछ भने यो मन्त्री भएर थाहा भयो, यहाँ प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीहरूको छेउमा त हामी के हो र, उहाँहरूले देखेको संसार र हामीले देखेको मिल्दैन। अब यसो भनौँ, ग्रहहरू उपस्थित हुँदाखेरि उपग्रहले कति उज्यालो दिन सकिन्छ, तैपनि मेरो भाग परिगयो मैले भन्ने म भन्छु। नेपाल त 90% हल्लाले चल्ने देश रहेछ हाम्रो देश क्या, 90% हल्लाले, 10% सत्य कामले। कोरियाको चाहिँ कस्तो हो भने कोरियाको अहिले कोरियन एयरलाइन्सले एकलौटी उडाइराखेको छ, एकाधिकार छ हाम्रो बजारमाथि। सम्झौता कस्तो छ भने नेपालबाट जाने कामदारहरू त्यही जहाजबाट मात्रै जान पाउने सम्झौता छ सरकारसँग, अहिलेको सरकारले, पहिला कोभिडकालको सरकारले। त्यो अचम्मको कुरा छ क्या, टेन्डर निकाल्दा उसैलाई पारो। र यतिसम्म कि 1,85,000सम्म तिरेर कोरिया जान्छन्, अहिले 1,20,000 25,000, अहिले 40,000 अहिले पनि तिर्छ, $800को वरिपरि अहिले पनि तिर्छ। तर त्यही कोरिया तपाईँको चाहिँ कतैबाट ट्रान्जिट गरेर जाने भने 60,000मा अहिले पनि पुगिन्छ, तर कामदारलाई चाहिँ 185सम्म तपाईँको लिइन्छ। जसले रेमिटेन्स ल्याउँछ नि यो देशमा, जसको पसिनाले हामी गाडी घोडा चढ्छौँ नि, तलब भत्ता खान्छौँ नि, त्यसैमाथि चाहिँ शोषण छ। यो किन यस्तो भयो होला? हामीले पनि उडाउनु पर्छ भनेर हामी लाग्यौँ, लागेकै हो एकदम। त्यहाँको दूतावास पनि बिचरा धेरै लाग्यौँ, हाम्रो नेपाली दूतावास, तर उनीहरूले हामीलाई अडिट गर्नु आउने भयो कि क्यानमाथि पनि निगममाथि पनि। सबै देशले अडिट गर्नु थाल्यो भने त अनि हामी कहाँ पुग्ने भयौँ? हाम्रो सार्वभौमिक सत्ता खोइ। भोलि त सिडनीले पनि आउला नि त, जापानले उडाइराखेको छ, जापानले पनि आउला, अनि हामी त उडानविहीन हुने भयौँ त्यसपछि त। के हाम्रो देशको सार्वभौमिक सत्ता छैन? त्यसो भए त हामी पनि त जानु पर्यो नि त उनीहरूको देशको जहाजको ठिक छ कि छैन भनेर अडिट गर्नु।
यहाँ अड्कियो क्या, यहीँ अड्कियो, यहीँ अड्कियो। अब हामी नाफामा छौँ कि घाटामा छौँ यो त सत्य तथ्य हुनु पर्यो, दुधको दुध पानीको पानी हुनु पर्यो। आजको ऋण होइन, आजको ऋण होइन नि वायुसेवा निगमको ऋण त। तर हामीले मन्त्रालय सम्हालिसकेपछि व्यवस्थापन खर्चमा नाफा भई 5 अरब करिब करिब तिरेको चाहिँ हो, यो चाहिँ हो। अहिले चाहिँ 49 अरब 48 अरब चाहिँ कसरी लिएर तिर्नु चारवटा जहाजले? त्यसमा पनि ग्राउन्ड ह्यान्डलिङले नै सबै कुरा धानेको हो त भन्ने हाम्रो बुझाइ छ। त्यस्तो होइन। कति प्रतिशत हो ग्राउन्ड ह्यान्डलिङले? 20% ग्राउन्ड ह्यान्डलिङको योगदान छ, अरू जहाज उडाएरै छ। यसपाला दसैँमा हामीले फुल फ्लेज जहाज उडाएर हामीले धेरै राम्रो सन्देश पनि बाहिर पनि दियौँ र कमाइ पनि भयो। त्यस कारणले अहिले हामी फेरि पनि दोहोरा आइसकेपछि यो पटक पटक्कै यही जवाब अघि उहाँले भने जस्तै दिनु नपरोस्। आजदेखि यहाँ मिडिया हुनुहुन्छ, एक वर्षमा व्यवस्थापन खर्चमा हामी नाफामा गयौँ र 5 अरब तिर्यौँ। पहिला तिरेको थिएन, तिरेको भए त ऋणै हुन्थेन नि त यत्रो। यही कुरा चाहिँ सत्य हो। अब यसको तपाईँको समग्र योजना के हो त? अहिलेको कार्ययोजनाहरूको सन्दर्भमा अघि नै मैले भने यहाँ विश्वसँग प्रतिस्पर्धा गर्नले केही सिक्नै पर्छ। यो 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 काम गर्दैछौँ, त्यही नै हो कार्ययोजना। मूलभूत हाम्रो उद्देश्य भनेको करार व्यवस्थापन नै हो, यही नै हो। यही बुझिदिनु होला हजुरहरूले। र कस्तो हुन्छ त यो भन्दा चाहिँ यो चाहिँ अध्ययनको आधारमा हुन्छ। अब विज्ञहरूले अध्ययन गर्नुहुन्छ र हाम्रो सापेक्षतामा के गर्दा ठिक हुन्छ भन्ने चाहिँ यो त सायद एउटा राष्ट्रिय सहमति जस्तै हुनुपर्दो होला, मन्त्रालयले मात्रै सोचेर त हुँदैन होला। सबैको विचार यहाँ आइसकेपछि ल ठिक छ गो हेड भनिसकेपछि जाने होला। र अध्ययन गर्नु ढिलो नगरौँ र यता पनि जाँदै गरौँ, हाम्रो निगम पनि चलाउँदै गरौँ भन्ने उद्देश्यले हामीले गरेका छौँ। अध्ययनबाट हुन्छ र भ्रष्टाचारको जहाँ कुरा छ, जहाँ पनि यो त चलेकै छ नेपालमा, यसलाई चाहिँ शून्य बनाएर तपाईँको लानुपर्छ र यही हो अहिलेको हाम्रो। अब फ्लाइङ स्कुलको सन्दर्भमा जहाँसम्म छ हामीले आइसके दुईवटा नीतिगत सहमति हामीले दिइसकेका छौँ। अब उनीहरूले अन्तिम चरणमा तपाईँको एयरक्राफ्ट पनि ल्याउने तयारी छ अरे भनेको सुन्छु, तर कुन चाहिँ ग्राउन्ड हो भन्ने कुरा चाहिँ अहिलेसम्म प्राप्त गरिसकेको छैन। छिटै नागरिक उड्डयन प्राधिकरणले त्यो ग्राउन्ड उपलब्ध गराइसकेपछि उनीहरूले त्यो गर्ला। नेपालमा फ्लाइङ स्कुल खोलियो भने मलाई लाग्छ राम्रै हुन्छ, त्यो सस्तो पनि हुन्छ। 400-500वटा तपाईँको विमान इन्डियाले किन्दैछ, त्यहाँ पनि पाइलटको चाहिँ क्राइसिसहरू होला। नेपालमा तपाईँको पाइलट उत्पादन गरियो भने विश्व बजारमा पनि हामी पठाउन सक्छौँ जस्तो लाग्छ। हाम्रो एयरपोर्टहरू थुप्रै खाली छ, तर उनीहरूलाई चाहिँ मैदान ठाउँ चाहिँदो रहेछ, अलिक पहाडी ठाउँमा चाहिँ अलिक तपाईँको चाहिँ त्यो पाइलट सिकाउनुको निम्ति अप्ठ्यारो हुँदो रहेछ भन्ने कुरा पनि छ। अब पोखरा र भैरवाबाट विदेश उडान गर्ने सिधै गरौँ न त होइन, माननीय अहिले हुनुहुन्न। हामीले पनि धेरै सोच्यौँ र छलफल गऱ्यौँ। नारायणी पारीको चाहिँ सबै भैरवाबाट उता उडाउँ भन्ने पनि सोच्यौँ, किन काठमाडौँ यत्रो आउने त भन्ने पनि हामीले सोच्यौँ। अब यसरी गर्दाखेरि के हुँदो रहेछ भन्दा भैरवाबाट नै उडियो भने साउदी दुबई जानुको लागि चाहिँ त्यो देशहरू जानलाई 37 मिनट छिटो पनि हुँदो रहेछ। तर केले सकिएन, सरकारी कार्यालयहरू सबै गइसक्यो, निजीलाई हामीले लानु सकिएन। जस्तो यो मेन पावरहरूलाई हामीले लानु सकिएन। जबरजस्ती घोक्रे ठ्याक लगाएर तपाईँको चाहिँ निर्णय गर्नु पर्यो कि यो त प्रजातन्त्र पनि होला, फेरि प्रजातन्त्रको प्रश्न पनि उठ्ला। राष्ट्रिय सहमति गरौँ, ठोकिदिउँ, एउटाले निर्णय गर्ने अर्कोले भोलि सडकमा विरोध गरेर पनि भएन, फेरि मन्त्रालयले मात्रै यो निर्णय गरेर पनि हुँदैन रहेछ। यसै कुरामा अड्किएको छ। फेरि त कामदार गर्नु जाने बिचराहरू त्यहाँको ठुलो होटलमा त बस्दैन रहेछ, पेटीमा सुत्दो रहेछ, पेटी पेटी सुतेर जाँदो रहेछ बिचराहरू। काठमाडौँमा आउँदा त एउटा स्कुलैको पनि डेढा पाउँछ नि उसले, भैरवामा त त्यो पनि हुँदैन रहेछ। यी व्यवहारिक समस्याहरू पनि छन्। यहाँ नातानालाको घर डेरा छन्, उनीहरू यहाँ बास बसेर विदेश जान्छन्, सबै होटलमा बस्न सक्दैनन्। त्यस कारणले यसलाई के गर्ने हो, सरकारी कार्यालय सबै गइसकेको छ, अब तपाईँको चाहिँ निजीहरूलाई लानु सकिएको छैन। अर्को कुरा, अब ट्रेड युनियनको कुरा जहाँसम्म छ नि, लोकतन्त्रको निम्ति लडाइँमा उहाँहरूले पुर्याएको योगदानप्रति धन्यवाद दिँदै राष्ट्रिय सहमति गरेर बिदा गरौँ, ल मिलाउनु, संसदमा पनि छलफल होस्, यो विशेष प्रस्तावको रूपमा छलफल होस्। यहाँ यसो भन्ने अनि उहाँ गएर कर्मचारी सङ्गठन बनाउने हामी त हो, हामी नै त हो, हामी त हो, अरूले कसले गरेको छ र? त्यस कारणले अहिलेसम्म उनीहरूले गरेको योगदान सम्मान गरौँ, कदर गरौँ। अब उसले गर्ने राजनीति भनेको राम्रो काम गरेर हो। एउटा स्कुलको टिचरले झन्डा र झोला बोकेर गाउँमा गएर सङ्गठन गर्नुभन्दा, एउटा कर्मचारीले गर्नुभन्दा आफ्नो कार्यालयमा राम्रो सेवा तपाईँको चाहिँ प्रस्तुत गर्यो भने त्योभन्दा ठुलो राजनीति अर्को कुरै हुँदैन। हामीले यो कुरा पनि बुझाउन सकेका छैनौँ। समस्या यसरी मात्रै समाधान हुन्छ, तर एकजनाले सोचेर मात्रै यो हुँदैन जस्तो लाग्छ। र अर्को, अब केही समय पछाडि 5-7 वर्ष पछाडि हामी काठमाडौँमा प्लेन राख्न सक्दैनौँ। यो तथ्यले देखाइसकेको कुरा हो, सिङ्गल एप्रोच छ। निजगढ विमानस्थल अगाडि बढिसकेको कुरा हामीले होइन, अदालतले झारेको हो। त्यो बेला म मन्त्री पनि थिइनँ। अदालतले निर्णय गरेर तल झरिसकेपछि फेरि एउटा विज्ञ समिति गठन गरेर त्यो विज्ञ समितिले दिएको प्रतिवेदन चाहिँ मन्त्री परिषदबाट पास भएर अगाडि बढेको छ। अब त्यो भएर के अरे चाहिँ निजगढमा बनाउने कि कहाँ बनाउने, तर चाहियो। 35 लाख पर्यटक 10 वर्षभित्र ल्याउने हो भने यो एयरपोर्टले थाम्दै थाम्दैन, विकल्पै छैन हामीलाई। अन्तर्राष्ट्रिय स्तरको फुल फेजमा चल्ने एयरपोर्ट हामीलाई चाहिन्छ। त्यो भैरवा र पोखराले हुँदै हुँदैन, त्यो विकल्प भैरवा र पोखरा चाहिँ होइन। अब के के यो पाँचवटा विषयले समस्या होला जस्तो चाहिँ भनेर हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीजीले भन्यो, त्यो हो, सबै कुरा हो, त्यो पाँचवटै हो। त्यो पाँचवटाको समाधान कसरी गर्ने हो? अब यो आजको एजेन्डा त थिएन, निस्कियो, अलिकति चाहिँ भनौँ। अब भैरवा एउटालाई म्यानेजमेन्ट कन्ट्याक्टमा दिएर भएन, पोखरा दिएर भएन, ट्राफिक त एउटै हो नि नेपालको। व्यावसायिक त्यो बिजनेस पर्सनहरू बिचमा, संस्थाहरू बिचमा झगडा भएर झन् कुनै सुक्ने कुनै चल्ने यस्तो पनि हुन जान्छ। के गर्ने त नेपालको हकमा भन्दा चारवटालाई नै एउटा बन्डलिङ गर्ने र त्यसले निश्चित समयभित्र तोकिएको समयमा नयाँ एयरपोर्ट पनि बनाउने। सुरक्षाको प्रश्न नेपाल सरकारले गर्छ, सेक्युरिटीको प्रश्न नेपाल सरकारले गर्छ, अरू त्यसरी तपाईँको चाहिँ पिपिपी मोडलबाट सञ्चालन गर्दा कसो होला भनेर यो पनि हामीले अध्ययन समिति बनाउँदैछौँ। अध्ययन समिति नभए त फेरि हचुवा होला। अध्ययन नगरी बनाइएको योजनाहरू नै आज लथालिङ्ग भएको हो नि त हाम्रो। यत्रो एयरपोर्ट तपाईँको चाहिँ हामीले बनायौँ र फेरि पनि यहाँ कडाइका साथ भन्छु, राजनैतिक दबाबको आधारमा अब एयरपोर्ट बन्दैन र बनाउनु पनि हुँदैन। हामीले कतिवटा एयरपोर्ट बनाउने नेपालमा र संसारभरिको जति पनि ठुला र आकर्षक एयरपोर्टहरू पिपिपी मोडलबाटै चलेको रहेछ। सुरक्षाको प्रश्न जहाँसम्म नेपालमा देखाइन्छ यो पुरानो कुरा हो, यो पुरानो कुरा हो। सबभन्दा थ्रेट त नेपाललाई भन्दा दिल्लीलाई छ नि। दिल्ली त चलिरहेको छ, त चलाइरहेको छ। सिङ्गापुर पनि त्यसरी चलेको छ। अरू थुप्रै संसारका एयरपोर्टहरू यसरी चलेको छ। यो पनि फेरि मन्त्रालय र मन्त्रीको विषय होइन, राष्ट्रिय विषय हो। यो चाहिँ हाम्रो देशको अग्रजहरूले नै ठुला पार्टी साना पार्टी सबै बसेर साझा एजेन्डा बनाउँदाखेरि मात्रै यो अगाडि जान सक्छ। कुनै एउटा व्यक्ति विशेषको तपाईँको चाहिँ इच्छा र चाहनाले मात्रै यो हुँदैन, यो ठुलो विषय हो र यसरी जानुपर्छ भन्ने लाग्छ। र अन्तमा अब मैले भेट्दा त वायुसेवा निगम थलै परेको जस्तो लाग्छ। मन्त्री र वायुसेवाको बिचमा भेटघाटै थिएन, मन्त्रालय र वायुसेवाको बिचमा भेटघाटै थिएन। तर कोसिस गरेर अहिले चार पाउलेसम्म टेकाइएको छ। तर यसरी त भएन, अहिले त बुलेट ट्रेनको युग आयो। चार पाउले हिँडेर त भएन, गोरुगाडा कुदाएर त भएन। त्यस कारणले त्यही रूपमा अघि मैले भनेको कुरा हामीले सिक्नुपर्ने कुराहरू चार कुरा हुन्, त्यसलाई म दोहोऱ्याउन चाहन्न। त्यसलाई हामीले चाहिँ गर्नुपर्छ र पुरानो सिद्धान्तको रक्सी पिएर कहिलेसम्म मात्ने, अब हामी त्यसरी मातेर नबसौँ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।